अदालतलाई हेऱ्यो अदालत त्यस्तै बर्बाद छ, अख्तियारलाई हेऱ्यो त्यस्तै बर्बाद छ, सबै संवैधानिक निकायहरू भ्रष्टाचारमा लिप्त छन्। र अत्यन्तै दुखद कुरा के छ भन्दाखेरि धर्म, संस्कृति, यहाँको सभ्यता, यहाँको चाहिँ नि राजनीतिक स्थायित्व सबलाई बेचेर खाएका यी दलालहरूलाई अहिले केपी ओली एकदमै कमजोर भएर अब कतातिर ढलौँ, कतातिर जाउँ, कसको खुट्टा समातौँ भइरहेको बेलामा उनले चाहिँ अरू केही नपाएर काङ्ग्रेसको के अरे एकजना कोइरालाजीलाई उनले चाहिँ खुट्टा समात्न पुगेका छन्।
हजुर हजुर
यी लुटेरा बुवासाहरूले कुनै नैतिकता भन्ने बाँकी राखेका छैनन्। त्यसैले यी लम्पन प्रोलेटेरिएटहरूबाट राष्ट्रलाई बचाउनुपर्छ। यिनीहरूले हामीमाथि हमला गरिरहेका छन् र यसबाट के देखिन्छ भने हाम्रो कार्यक्रमबाट यिनीहरू आतङ्कित भएका छन्, त्रस्त भएका छन् र यिनीहरू डरले थुरथुर कामेर त्यो मोदीको विरुद्ध मैले भनेको थिएँ कि तैँले मस्टोको देशमाथि औँला ठड्याइस्, अब तेरो अन्त्य आउँछ भनेको थिएँ र त्यही दिनबाट उसको अन्त्य सुरु भयो।
हजुर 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 हजुर।
अरेबियन कन्ट्रीको तातो घाममा र मलेसियाको गुन्डाबाट पीडित र हजारौँको लास आउने नेपालीहरूले पठाएको चाहिँ नि जुन रेमिटेन्स छ त्यो प्रिपरेसनको पैसाबाट चलेको मुलुकमा यसरी चाहिँ जथाभावी।
You are watching Latest Nepal.
Prem sir नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईँहरूले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ चिर परिचित अनुहार प्रेम कैदी। उहाँ वरिष्ठ इतिहासकार, पत्रकार तथा राजनीतिक विश्लेषक हुनुहुन्छ। हामी उहाँसँग आज साक्षात्कार कुराकानी गर्न लागिरहेका छौँ। प्रेम सर, तपाईँलाई पहिलो प्रश्न म अख्तियारको विषयबाट सुरु गर्न चाहन्छु। तपाईँहरूले केपी ओली, वर्तमान प्रधानमन्त्री केपी ओली विरुद्ध अख्तियारमा मुद्दा हाल्नुभयो होइन?
हो
मुद्दा हाल्नुभयो र अख्तियार प्रमुख नै केपी ओलीको घरमा जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ अहिले। के हो यो सत्य, खास कुरो के हो बताइदिनुहोस् त।
होइन, अख्तियारमा हामीले मुद्दा हालिसकेपछि चाहे प्रधानमन्त्री हुन् चाहे कोही पनि हुन्, तिनीहरू अभियुक्त भइसकेपछि त्यो अभियुक्त चाहिँ न्यायाधीश कहाँ जाने होइन, के अरे न्यायाधीश कहाँ जानुपर्छ, न्यायाधीश अभियुक्त कहाँ आउने होइन।
हजुर
तर नवीन घिमिरेलाई प्रधानमन्त्रीले बालुवाटार बोलाउनु भयो र नवीन घिमिरेजी जानुभयो र अखबारमा यो समाचार बन्यो।
हजुर हजुर
र यसले गर्दाखेरि के देखियो भने नवीन घिमिरेको कुनै हैसियत छैन।
हजुर
नवीन घिमिरेले त्यो आफ्नो मर्यादालाई चाहिँ उनले चाहिँ बेचे भन्नु पर्यो। त्यस कारणले म चाहिँ आज के माग गर्दछु भने नवीन घिमिरे जस्ता पिँध नभएका लोटा जस्ता यो चाहिँ व्यक्ति अख्तियारको प्रमुख हुन ऊ सुहाउने मान्छे होइन। त्यसैले उसले या त राजीनामा गर्नुपर्छ या सार्वजनिक रूपमा उसले माफी माग्नुपर्छ, किन अभियुक्त कहाँ गएको। र नवीन घिमिरेले अख्तियारको बेइज्जत गरेका छन् र यसको लागि उनले चाहिँ नि कसरी आफूले करेक्सन गर्छन् त्यो हामीले हेरिरहेका छौँ।
हजुर हजुर।
र हामीलाई के विश्वास थियो भन्दाखेरि अख्तियार एउटा स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो र अख्तियारले चाहिँ नि देशमा चाहिँ नि अख्तियारको दुरुपयोग भएको कुरालाई नियन्त्रण गर्नेछ भनेर हामीले त्यो विश्वासले हामीले त्यहाँ निवेदन दिन गएका थियौँ। तर यहाँ के छ भन्दाखेरि अदालतलाई हेऱ्यो अदालत त्यस्तै बर्बाद छ, अख्तियारलाई हेऱ्यो त्यस्तै बर्बाद छ, सबै संवैधानिक निकायहरू भ्रष्टाचारमा लिप्त छन्। र अत्यन्तै दुखद कुरा के छ भन्दाखेरि पार्टीले सचेतक बनाएको यो पार्टीको सचेतक चाहिँ नि एउटा संसदलाई नियन्त्रण गर्ने व्यक्तिहरू पनि अहिले बलात्कारमा चाहिँ नि अभियोग लागेर आइरहेको छ। यसरी यिनीहरूको चाहिँ नेताहरूको, मन्त्रीहरूको, राजनीतिक व्यक्तित्वहरूको र ठुला ठुला राष्ट्रले आशा गरेका व्यक्तिहरू र ठुला ठुला प्रशासकहरू, ठुला ठुला संवैधानिक आयोगका प्रमुखहरू सबै चाहिँ नि गलित, भ्रष्ट, चाकडीबाज, दलाल साबित भएका छन्। त्यसैले यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ र यो अहिलेको चाहिँ नि जुन रिपब्लिक, जुन गणतन्त्र भन्ने व्यवस्था छ, यसलाई अब चाहिँ नि धेरै दिन बाँकी राख्नु हुँदैन, नत्र देशको अस्तित्व समाप्त हुन सक्छ।
तर सर, 17,000 जनताको बलिदान, त्याग, तपस्या, नेपाल आमाका तमाम सन्ततिहरूले त्याग, तपस्या, बलिदान गरेर ल्याएको यो जुन व्यवस्था छ, यो व्यवस्थालाई फ्याल्ने कुरा गर्दै हुन्छ होला। अहिले सरकारमा दुई चारवटा कमी कमजोरीहरू, त्रुटिहरू भयो होला, तर आज सरकारको यो व्यवस्था नै फेरिहाल्नुपर्ने अवस्था आएको छ त यो देशमा फेरि।
17,000को हत्या गरेर नेपाली जनताको विनाश गरेर नेपालीहरूको चाहिँ नि रगत मासु चाहिँ खाएर यी राक्षसहरूले अहिले चाहिँ राक्षसी व्यवस्था ल्याएका छन्।
र देश बर्बाद पारेका छन् र देशको अस्तित्वलाई नामेट गरेका छन्। र यो अमेरिकीहरूको चाहिँ नि भाडाका टट्टुहरू रहेछन् यिनीहरू, क्रिस्चियनहरूका भाडाका टट्टुहरू रहेछन् र धर्म, संस्कृति, यहाँको सभ्यता, यहाँको चाहिँ नि राजनीतिक स्थायित्व सबलाई बेचेर खाएका यी दलालहरूलाई अब नेपाली जनताले ल*खेट्नु पर्छ, होइन भने यो राष्ट्रको अस्तित्व रहने छैन। मैले अघि नै भनिसकेँ।
भनेपछि सर एकचोटि फेरि आन्दोलनको जरुरी देखियो देशमा, होइन?
अब जनताले जे गर्छन्, आन्दोलन गर्छन् कि हतियारै उठाउँछन् कि, एक थरी त नेत्र विक्रम चन्दहरू त हतियार उठाइरहेछन् नि।
हजुर
मैले त्यो हतियार उठाउँदाखेरि विदेशी सेना आउने खतरा हुन्छ, त्यसैले गर्दाखेरि जनताले चाहिँ नि शान्तिपूर्वकै यिनीहरूलाई यदि 3 करोड नेपाली जनताले एकै ठाउँमा थुक्यो भने त्यो यो सबै भ्रष्टहरूलाई, सबै दलालहरूलाई, सबै पतितहरूलाई, सबै यी चाहिँ नि यी अपराधीहरूलाई चाहिँ हामी थुकेर बगाइदिन्छौँ नि।
सर, सर्वहारा वर्गको मुक्तिको लागि लड्यौँ भन्ने केही क्रान्तिकारीहरू हुनुहुन्छ यहाँ, होइन? उहाँहरूले चाहिँ एउटा चाहिँ विभिन्न चरम असन्तुष्टि नेपाली जनतामाझ पनि छ, होइन? तपाईँले भन्दै गर्दाखेरि असन्तुष्टिका कुराहरूलाई पनि हामीहरूले चाहिँ पर्दामा उतार्नै पर्छ, होइन? कहिलेसम्म हो यो, किन यस्तो भइरहेछ यो देशमा, यसको ठोस निष्कर्ष के हो? तपाईँले यो पनि आजको दिनमा भनिदिनै पर्ने हुन्छ। हेर्नु सर।
तपाईँले बहुतै राम्रो शब्द एउटा ल्याउनु भयो, सर्वहारा वर्ग भन्ने।
हजुर।
कम्युनिजममा एउटा चाहिँ कार्ल मार्क्सले खास गरी के भन्नुभयो भन्दाखेरि सर्वहारा वर्ग भनेको जुन कुनै सम्पत्ति नभएको, पाखुरा मात्रै भएको, हात मात्रै, मेहनत मात्रै गर्ने, पसिना मात्रै बगाउने र कुनै प्रकारको लोभ मोह पाप कुनैबाट पनि मुक्त भइसकेको त्यस्तो सर्वहारा वर्ग, त्यो पनि औद्योगिक सर्वहारा, त्यसले राष्ट्र निर्माण गर्छ भन्नुभयो। तर लेनिनले सर्वहाराको थप व्याख्या गर्नुभयो। उहाँले भन्नुभयो एक थरी सर्वहारा यस्ता हुन्छन् जसको कुनै नैतिकता हुँदैन, जसको कुनै चाहिँ नि, जसलाई कुनै लाज शरम हुँदैन, जसले चाहिँ नि कुनै एउटा आत्मसम्मान भन्ने हुँदैन, त्यस्तोलाई लेनिनले भन्नुभयो लम्पन सर्वहारा। नेपालीमा एउटा शब्द छ लम्पट भन्ने, त्यस्तो लम्पटहरूको लाई पुष्पलालले पनि यो उल्लेख गर्नुभएको छ लम्पन प्रोलेटेरिएट भनेर। ती लम्पन प्रोलेटेरिएटमा पर्छ यो मुतुवा कान्छो केपी ओली भन्ने, यो चाहिँ नि यसले चाहिँ नि गएर हिजो फाटेका चप्पल लगाएर अर्काको घरमा काम गर्ने मान्छे आज यहाँ आएर चाहिँ आँखा चिम्लेर लुट मचाइरहेको छ र जुनसुकै ठाउँमा पनि यसले हात हालिरहेको छ।
हजुर हजुर
र यो सरकार होइन कि लुटेराहरूको एउटा चाहिँ बुवासाहरूको ग्याङ जस्तो छ यो। र त्यसैले गर्दाखेरि लम्पट जुन लम्पन सर्वहाराहरू, लम्पन प्रोलेटेरिएटहरू हुन् यिनीहरू, यो प्रचण्ड भन्ने, यो केपी ओली भन्ने, यी जति पनि अहिले आफूलाई समाजवादी भन्नेहरू छन्, कम्युनिस्ट भन्नेहरू छन्, यी लम्पटहरू हुन्।
यिनीहरू
यिनीहरू लम्पन प्रोलेटेरिएटहरू हुन्। यिनीहरूले चाहिँ वास्तविक जो औद्योगिक जो इन्डस्ट्रियल प्रोलेटेरिएट भन्ने जुन क्रान्तिकारी सर्वहारा वर्ग हो नि, तिनीहरूको नाक काटेका छन् यिनीहरूले, त्यो सिद्धान्तलाई पतन गराएका छन्। नेपाली जनता कम्युनिजम र यो प्रोलेटेरिएट डिक्टेटरसिप भनेपछि अहिले आतङ्कित हुने अवस्था सिर्जना भएको छ। देशको अर्थतन्त्र तहस नहस भएको छ। देशको राष्ट्रिय सिमानाहरूमा चाहिँ साह्रै विदेशी सेनाहरू आएर बसेका छन् र देशको कतै पनि कुनै प्रकारको मर्यादा छैन, समाजमा कसैको मर्यादा छैन। यी लुटेरा बुवासाहरूले कुनै नैतिकता भन्ने बाँकी राखेका छैनन्। त्यसैले यी लम्पन प्रोलेटेरिएटहरूबाट राष्ट्रलाई बचाउनुपर्छ। यो केपी ओली प्रचण्ड भन्ने लम्पन प्रोलेटेरिएटहरू हुन्। यस्ता प्रकारका सर्वहाराहरूको अधिनायकवाद भनेको त्यो भनेको चाहिँ नि चम्बलका डाकुहरूको अधिनायकवाद हो।
हजुर।
यी डाकुहरू हुन्।
अनि सर यो अहिले भर्खर भर्खर अब न्युजहरूतिर आइराखेको छ, जस्तो प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ अहिले नेपाली काङ्ग्रेससँग मिलेर चाहिँ सरकार गठन गर्ने भन्ने कुराहरू पनि अब मिडियामा आइरहेको छ। के छ यो विषयमा चाहिँ तपाईँको धारणा के छ? यो के सम्भव छ यो?
नेपाली काङ्ग्रेससँग के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको यो चाहिँ नि के अरे शेरबहादुर ग्रुपसँग चाहिँ अलिकति चाहिँ यो कृष्णबहादुर महराले चाहिँ सम्बन्ध गरेर प्रचण्डलाई अगाडि ल्याउने बिचमा चाहिँ जुन कोसिस गरेको थियो, त्यसैको बापत त्यो उसमाथि चाहिँ एउटा चाहिँ नि बलात्कार काण्ड लगाएर उसलाई जेल हालेर त्यो उसको चाहिँ सभामुख पद खाइदियो केपी ओलीहरूले।
हजुर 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 हजुर।
अहिले उनीहरूले के गर्दैछन् भने शेरबहादुरसँग कतै मिल्ने कुनै सम्भावना, किनभने मधेसीहरूलाई त यिनीहरूले खेदेर उसलाई चाहिँ नि के अरे त्यो के यादवलाई खेदेर पठाए र त्यसो भएपछि बिस्तारै मधेसीहरू पनि एकातिर मिल्दैछन्।
हजुर हजुर
अर्कोतिर नेपाली काङ्ग्रेस र प्रचण्डहरू मिल्यो भने त केपी ओलीको सत्ता जान्छ र फेरि केपी ओली हिजोको जस्तो केपी ओली छैन।
हजुर हजुर हजुर
अहिले चाइनिजहरूले केपी ओलीलाई एमसीसीको दलाली गर्यो भनेर लात हानेर माधव नेपाल, झलनाथ खनाल, के अरे अर्को चाहिँ नि त्यो वामदेव गौतम र प्रचण्डहरू सबलाई मिलाएर एकातिर चाहिँ सभामुख पनि उनीहरूले कन्ट्रोल गरेपछि अहिले केपी ओली एकदमै कमजोर भएर अब कतातिर ढलौँ, कतातिर जाउँ, कसको खुट्टा समातौँ भइरहेको बेलामा उनले चाहिँ अरू केही नपाएर काङ्ग्रेसको के अरे एकजना कोइरालाजीलाई उनले चाहिँ खुट्टा समात्न पुगेका छन्।
हजुर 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 हजुर
र यो चाहिँ वास्तवमा तपाईँले सोधेको प्रश्न यस्तै हो जस्तो लाग्छ मलाई।
हजुर
र तर उनीहरू जतातिर गए पनि जे गए पनि यो एमसीसीको कारणले केपी ओली चाहिँ एक त भ्रष्टाचारको कारणले, राष्ट्रघातको कारणले केपी ओली चाहिँ नि भिरको मुखमा पुगिसकेको छ। र यो सिकतिल तरु भन्छ संस्कृतमा, एउटा रुख चाहिँ नि नदीको किनारमा तलबाट बालुवा चाहिँ नदीले बगाउँदै लगेपछि रुख त ढल्छ ढल्छ।
हजुर हजुर
केपी ओली ढल्ने अवस्थामा हेर्नुहोस्, 3 महिनाभन्दा पर केपी ओलीको सरकार जाँदैन। यो अहिलेको राजनीतिक घटनाक्रमले यस्तो प्रकारको विश्लेषण गर्नेहरू मैले भेटेको छु धेरैजना।
हजुर
र केपी ओलीको सरकार धेरै दिन टिक्दैन, केपी ओली पतन भइसक्यो। भ्रष्टाचारको अभियोगमा अनि केपी ओलीको मन्त्रीहरू रेड ह्यान्ड समातियो, तपाईँले देख्नुभयो कसरी चाहिँ भ्रष्टाचारमा उनीहरू समातिएका छन्। र अहिले चाहिँ तपाईँको अहिलेको नयाँ सञ्चार मन्त्रीले चाहिँ तपाईँको के भन्यो, हामी चाहिँ नि ग्लोबल टेन्डर गर्छौँ, केमा भन्दाखेरि एउटा सेक्युरिटी प्रेस र अर्को चाहिँ तपाईँ सेटेलाइट।
हजुर हजुर हजुर।
ग्लोबल टेन्डर गर्ने भएपछि त्योभन्दा अगाडि धाँधली गरेर अरबौँ रुपियाँ खाने जुन काम गर्ने चाहिँ गोकुल बास्कोटा हो नि, र त्यसको मालिक केपी ओली हो नि, यिनीहरूलाई भ्रष्टाचारमा जेल हाल्नुपर्छ कि पर्दैन? त्यो कारबाही चाहिँ नगर्ने, अनि चाहिँ नि ग्लोबल टेन्डर गर्छौँ, यहाँ गर्छौँ गरेपछि त वास्तविक कुरो त्योभन्दा अगाडि ग्लोबल टेन्डर किन भएन, त्यो प्रश्न चिन्ह त खडा भयो नि। त्यसो हुनाले गोकुल बास्कोटालाई तुरुन्तै जेल हाल्नुपर्छ।
सर, यो हामी यो मिडियामा चर्को आवाजहरू सुन्ने गर्छौँ, विशेष गरी यो राष्ट्रमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, कुरीतिका विषयमा चाहिँ विभिन्न पक्षबाट चाहिँ वकालत भइरहेका छन्। सडकमा अहिले सडक जाम गरेर एक किसिमको चाहिँ त्यो स्थिति सिर्जना भएको छ होइन। तर मिडियामा बोलेर सडकमा अब दुई चारजना कराएर मात्रै बस्ने कि अब यो देशलाई फेरि पनि एउटा समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त तपाईँहरू जस्तो व्यक्तिले हातेमालो गरेर अगाडि बढ्ने समय भएको होइन सर अब?
जनता आउनुपर्छ।
हजुर
दिल्लीमा तपाईँले देख्नुभयो नि, साइन बागमा आम जनता आएका छन्, राजनीतिक दलहरू हराएका छन्, जनताले निर्णय गरेको छ, जनता जागरुक जनता त्यसरी आउँछ।
हजुर हजुर
त यहाँ त्यहाँ चाहिँ मोदीले जुन प्रकारको अमेरिकी साम्राज्यवादको दलाली गरेको छ, दक्षिण एसियामा जताततै हात हालेर पाकिस्तानलाई चिड्याएको छ, छरछिमेकहरू सबलाई चिड्याएको छ, नेपाल जस्तो सबभन्दा नजिकको उसको जय जयकार गर्ने मित्र राष्ट्रमा पनि उसले चाहिँ नि हाम्रो चाहिँ तपाईँको 38,000 वर्ग किलोमिटर जमिन एकै ठाउँमा खाइदिएको छ र 6-6वटा ब्यारेक ल्याएर राखेको छ।
हजुर हजुर
त्यो मोदीको विरुद्ध मैले भनेको थिएँ कि तैँले मस्टोको देशमाथि औँला ठड्याइस्, अब तेरो अन्त्य आउँछ भनेको थिएँ र त्यही दिनबाट उसको अन्त्य सुरु भयो र मस्टो जागेका छन् यहाँ नेपालमा।
हजुर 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 हजुर
र त्यसैले गर्दाखेरि मोदीको अन्त्य आउँदैछ, जनता सडकमा आइसक्यो त्यहाँ, त्यसैले मोदीको धेरै दिन छैन।
हजुर हजुर
र मोदीले अहिले ट्रम्पको खुट्टा समातोस् कि पुटिनको खुट्टा समातोस् कि सी जिनपिङको शरणमा परोस् कि मोदीको कुनै भविष्य छैन। मोदीले हिन्दू धर्मलाई, हिन्दू संस्कृतिलाई बदनाम गराएको छ। हामीले हिन्दू भनेर उसलाई चाहिँ नि ऊ आएकोमा चाहिँ नि नेपालीहरू सब गदगद थिए, तर उसले हिन्दुत्वको के हालत बनायो।
हजुर
सबभन्दा बढी चाहिँ तपाईँको गाई काट्नका लागि उसले चाहिँ ठुलो ठुलो अरबौँको बजेट दिएको छ।
मोदीले।
अहिले सबभन्दा बढी मासु तपाईँको चाहिँ बिफ चाहिँ अमेरिका, तपाईँको युरोपमा सप्लाई गर्ने को छ? इन्डिया छ। त्यसैले गर्दाखेरि यो मोदी चाहिँ दोग्ला मान्छे हो र त्यस्तै हाम्रा शासकहरू पनि दोग्ला छन्। यी दोग्लाहरूको विरुद्ध जनता तातिएको छ, जनता आत्तिएको छ, जनता सडकमा आउन आतुर छ। नेपालमा चाहिँ तपाईँको एकदम जनता सडकमा आउन आतुर छ, यो कुरा हामीले थाहा पाएका छौँ। मैले चाहिँ तपाईँको चाहिँ जब हामीले यहाँ नेपालमा राष्ट्रिय जनजागरण अभियानको अभियानको अन्तर्गत हामीले जब मुद्दा उठायौँ, भ्रष्ट चाहिँ त्यो सञ्चार मन्त्री र उसको केपी ओलीको सरकारको विरुद्ध हामीले चाहिँ अब जनसरकार ल्याउनुपर्छ, अब यो चाहिँ गर्नुपर्छ भनेपछि यहाँदेखि चाहिँ सारा नेपाल अधिराज्यभरि एउटा जागरण लहर सुरु भएको छ। र मलाई चाहिँ तुलसीपुरमा भोलि शनिबार त्यहाँ चाहिँ तपाईँ तुलसीपुरमा जनसभा गर्ने भनेर त्यहाँका युवाहरूले त्यहाँ जुन कार्यक्रम राखेर चाहिँ सम्पूर्ण तयारी गरे, तर दाङको जिल्ला प्रशासनले, त्यहाँको सिडिओले त्यो चाहिँ नि कोरोनाको नाम बहानामा उसले चाहिँ जनसभा गर्न पाइन्न भनेर केपी ओलीको जुन तानाशाही, जनविरोधी, राष्ट्रघाती, एउटा चाहिँ जनतालाई सुसूचित हुन नदिने एउटा चाहिँ गैर प्रजातान्त्रिक चरित्रको त्यो अनुसरण गरेको छ केपी ओलीका यी कर्मचारीहरू, सब दलाल कर्मचारीहरू, भ्रष्ट कर्मचारीहरू, पतित कर्मचारीहरू देशको प्रजातन्त्र मास्न लागिरहेका छन्।
हजुर हजुर।
त्यसैले दाङको सिडिओले राजीनामा गर्नुपर्छ भनेर मैले माग गर्नेवाला छु म अब। र त्यस्ता भ्रष्ट, त्यस्ता प्रजातन्त्र विरोधी, जनतन्त्र विरोधी र जनतालाई सुसूचित हुने अधिकारमाथि नियन्त्रण गर्ने र कुनै पनि बहानामा त्यस्तो गरिनु हुँदैन। र एउटा स्वास्थ्य मन्त्रालयले एउटा जनता के अरे व्यापक रूपमा भेला नगर्नुहोला, किनभने रोगको चाहिँ सम्भावना सर्ने सम्भावना हुनसक्छ भनेर एउटा आह्वान मात्र गरेको हो, तर त्यसलाई कानुनी रूप दिएको छैन, त्यसलाई नियन्त्रणै गर्नुपर्छ भन्ने छैन। तर दाङमा यो चाहिँ राष्ट्रिय जनजागरण अभियानमाथि हमला भएको छ प्रशासनबाट। त्यसैले गर्दाखेरि म यसको घोर भर्सना गर्छु र हाम्रा कार्यक्रमलाई यिनीहरू कसरी नियन्त्रण गरौँ, कता समातौँ, कता कसलाई मारौँ, कसलाई कसरी दबाउँ भनेर केपी ओलीको एउटा तानाशाही सरकार भन्छ नि यसलाई, यो अधिनायकवादी, यो चाहिँ तपाईँले अघि भन्नुहुन्थ्यो सर्वहारा अधिनायकवादी, यिनीहरू लम्पन सर्वहाराहरू, यिनीहरूले त अधिनायकवाद त ल्याउँदैनन्, तर कस्तो अधिनायकवाद भने सैनिक ढाँचाको अधिनायकवाद ल्याउने हुनाले मैले यो केपी ओलीलाई यो चाहिँ नि सैनिक जुन्टा टाइपको, यो चाहिँ फाँसीवादी जुन्टा हो भनेर मैले भनेको थिएँ।
हजुर।
फाँसीवादको सुरुवात यिनीहरूले अहिले तुलसीपुरबाट सुरु गरेका छन्। राष्ट्रिय जनजागरण अभियानको कार्यक्रमलाई त्यहाँ रोकेका छन् भन्ने कुरा मैले हिजो त्यहाँको चाहिँ नि केही जिल्ला प्रशासन कार्यालयका केही अधिकारीहरूसँग पनि मैले कुरा गरेको थिएँ, तर उनीहरूले काइते पाराका कुरा मसँग गरे र त्यहाँको प्रशासनलाई केपी ओलीले यहाँ गृह मन्त्रालयले अहिले चाहिँ नि कुनै प्रकारको चाहिँ सभा गर्न नदिनु भनेर यिनीहरूले हामीमाथि हमला गरिरहेका छन्। र यसबाट के देखिन्छ भने हाम्रो कार्यक्रमबाट यिनीहरू आतङ्कित भएका छन्, त्रस्त भएका छन् र यिनीहरू डरले थुरथुर कामेर आफू प्रशासकहरूलाई प्रयोग गरेर हामीमाथि तानाशाही लागू गरिरहेका छन्। यसको संसदबाट पनि घोर भर्सना हुनुपर्छ र बुद्धिजीवीहरूबाट भर्सना हुनुपर्छ र देशव्यापी सबले यसको चाहिँ भण्डाफोर गर्नुपर्छ। तपाईँहरू मिडियाले पनि हामीलाई साथ दिनुपर्छ भन्ने म आह्वान गर्छु।
अब यो राष्ट्रिय जनजागरण अभियान भनेको हजुरले सञ्चालन गरिरहनु भएको छ हैन? अब यो राष्ट्रिय जनजागरण अभियानले कुरो यहाँसम्म आइपुग्दाखेरि अब के गर्दैछ, यो कहाँ पुग्यो, अलिकति यो विषयमा पनि प्रकाश पारिदिनु न।
होइन, राष्ट्रिय जनजागरण अभियान भनेको एउटा देशका चाहिँ अधिवक्ताहरू, देशका चाहिँ बुद्धिजीवीहरू, देशका पूर्व प्रशासकहरू र देशका विभिन्न प्रकारका साहित्यकार, पत्रकार, बुद्धिजीवीहरूको एउटा मोर्चा हो। यसमा युवाहरू पनि छन् र यसमा देशव्यापी रूपमा एउटा चाहिँ सबभन्दा ठुलो काम हामीले के गर्दैछौँ भने सिमसेरा इन्टरनेसनल भन्ने एउटा अहिले चाहिँ हामीले त्यो ब्यास नगरपालिकाको ब्यास गाविसको सदरमुकाम सिमसेराबाट हामी कालापानी, लिपुलेख र लम्पियाधुराको इस्युलाई अन्तर्राष्ट्रिय रूपमा उठाउने सिमसेरा इन्टरनेसनलको हामीले प्लान गरेका छौँ।
हजुर।
त्यसको लागि देवसिंह धामी भन्ने प्राध्यापक उहाँ काम गरिराख्नु भएको छ र हरि भट्टराई भन्ने धनगढीमा काम गरिराख्नु भएको छ र अर्को त्यसको अभियन्ता हाम्रो पूर्व प्रशासक आनन्दराम चाहिँ नि उहाँ चाहिँ आनन्दराम पौडेल चाहिँ अस्ट्रेलियामा जाने, कोही अमेरिकामा, कोही युरोपमा, कोही विभिन्न देशहरूमा चाहिँ नि सक्रिय भएर हामीलाई चाहिँ सघाइरहेका छन्। हामी चाहिँ दाङको यो जनसभामा चाहिँ नि यस कुराको चाहिँ घोषणा गर्ने भनेका थियौँ र यसमा चाहिँ हामीलाई चाहिँ नि त्यो एटलान्टाबाट आउनुभएका वैज्ञानिक गोकुल पौडेलले पनि म साथ दिन्छु भनेर भन्नुभएको थियो र धेरै बुद्धिजीवीहरू हामीलाई चाहिँ ज्योतिष हुनुहुन्छ हाम्रो चाहिँ विप्रमणि कोइराला, उहाँले चाहिँ हामी यहाँ काठमाडौँमा सहयोग गरिराख्नु भएको छ। यस्ता धेरै बुद्धिजीवीहरू यसमा लागेका छन् र हामीले चाहिँ यो नेपाली जनतालाई जगाउने, नेपाल राष्ट्रलाई जगाउने, नेपाल राष्ट्रका विरुद्ध साम्राज्यवादी षड्यन्त्रहरूलाई भण्डाफोर गर्ने, नेपाल राष्ट्रका विरुद्ध क्रिस्चियनहरूका षड्यन्त्रलाई भण्डाफोर गर्ने, नेपाल राष्ट्रका विरुद्ध मुस्लिम आतङ्ककारीहरूको भण्डाफोर गर्ने र यो नेपाल राष्ट्रमा चाहिँ यो चाहिँ षड्यन्त्रपूर्वक पश्चिमाहरूले जुन यो तपाईँको चाहिँ रोहिङ्गा चाहिँ मुसलमानहरूलाई यहाँ ल्याएर हाम्रो धर्म संस्कृतिमाथि र यो विश्वको सर्वश्रेष्ठ जगतज्येष्ठ सभ्यता भन्नुभएको छ योगी नरहरिनाथले हिन्दू सभ्यतालाई, त्यो सभ्यतालाई मास्नका लागि रोहिङ्गाहरू यहाँ ल्याइएका हुन्।
हजुर।
यो चाहिँ क्रिस्चियनहरूको षड्यन्त्र हो। यस्ता षड्यन्त्रहरूको भण्डाफोर गर्नलाई राष्ट्रिय जनजागरण अभियान अगाडि बढिरहेको छ। राष्ट्रिय जनजागरण अभियानको कार्यक्रमको सिलसिलामा अब दाङमा चाहिँ उनीहरूले सत्ताले एउटा चाहिँ पछाडिबाट बार गर्ने एउटा घृणित काम गरेको छ।
हजुर हजुर
यिनीहरू डराएका छन्, यिनीहरू आत्तिएका छन्, यिनीहरू मातिएका छन्, यिनीहरूले सत्ताको दुरुपयोग गरिरहेका छन् र यसको हामी चाहिँ अब चाहिँ भण्डाफोर गर्दै जानेछौँ। विश्वव्यापी रूपमा यिनीहरूलाई भण्डाफोर गर्नेछौँ। केपी ओलीको निजी चाहिँ स्वार्थमा यो चाहिँ यसरी चाहिँ जनताको अधिकारमाथि हमला गर्ने कामको हामी भर्त्सना गर्दछौँ।
हजुर सर, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। म तपाईँलाई अब जम्मा जम्मी एउटा प्रश्न राख्छु। अहिले समाचारमा छ्यापछ्याप्ती आइराखेको छ, सञ्चार मन्त्रालयमा व्यापक परिवर्तन हुँदैछ भन्ने खालका कुराहरू आइरहेछन्। यो विषयमा हामीले नबुझेको कुरो अलिकति तपाईँले केही बुझ्नुभएको छ भन्नेमा तपाईँलाई प्रश्न गर्न।
सञ्चार मन्त्रालयमा जुन आउनु पर्थ्यो त्यो सबै आइरहेको छैन।
हजुर
मात्र दुईटा कुरा, एउटा चाहिँ सेक्युरिटी प्रेसको अघि नै मैले भने, दोस्रो चाहिँ तपाईँको चाहिँ सेटेलाइटको ग्लोबल टेन्डर गर्ने भनेको छ।
हजुर हजुर हजुर
यसमा त यिनीहरूले 4Gमा गरेको भ्रष्टाचारको बारेमा खोइ त्यहाँ कुरा भएको र त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ नि अरू कैयौँ कामहरू छन् जसलाई हामीले अख्तियारमा दिएको उजुरीमा पनि यो कुरा उल्लेख गरेका छौँ।
हजुर
तिनीहरू कसैमाथि पनि खोजी नीति भइरहेको छैन। गोकुल जोशीलाई, गोकुल के अरे त्यो बास्कोटालाई चाहिँ अहिलेसम्म समातिएको छैन। गोकुल बास्कोटाको साथसाथै भ्रष्टाचारमा मुछिएका त्यो पहिलेको चाहिँ नि के अरे सञ्चार सचिव त्यो महेन्द्रमान गुरुङलाई पनि अहिलेसम्म कुनै कारवाही भएको छैन। र सबैभन्दा ठुलो त्यहाँभित्र चाहिँ नि स्किम बनाउने, सबका दिमाग खाने र सबलाई दलालीको पैसा दिलाउने मान्छे भनेको को हो? त्यो हो चाहिँ तपाईँको विकल्प पौडेल हो। त्यो भागेर अमेरिका पुगेको छ, त्यसमाथिको कारवाही पनि केही भएको छैन। त्यसैले सञ्चार मन्त्रालयमा कुनै ठुलो परिवर्तन होइन कि सञ्चार मन्त्रालयले देखाउने दाँतको रूपमा दुईटा कुरा ग्लोबल टेन्डर गर्छु भनेको छ। ग्लोबल टेन्डर पहिले किन गरिएन? यसको जवाफ नेपाली जनतालाई दिनु पर्दैन, नेपालको संसदलाई दिनु पर्दैन। यो नगरेको हुनाले हामीले चाहिँ नि यो सञ्चार मन्त्रालयको यो कामलाई हामीले चाहिँ नि एउटा कुरो के छ भने हामीले जब यो यस विषयमा बोल्न थाल्यौँ यतिसम्म सञ्चार मन्त्रालयले गर्यो भनेर सन्तोष लिने एउटा चाहिँ नि स्थिति चाहिँ अझै उहाँहरूले बनाउन सक्नुभएको छैन। हामीलाई चाहिँ नि एउटा चाहिँ ओहो उहाँहरूले स्याबासी दिने स्थिति उहाँहरूले बनाउनु भएको छैन। कसैमाथि कोही अपराधीमाथि कारवाही नगरिकनै व्यापक परिवर्तन भनेर के हावा मात्रै फिजेर हुँदैन। र त्यसैले गर्दाखेरि अहिलेका सञ्चार मन्त्रीले यदि उनले चाहिँ कुनै प्रकारको चाहिँ नि यो जुन प्रकारको षड्यन्त्र त्यहाँ चाहिँ नि हाम्रो खास गरी नेपाली जनताको दुखी दरिद्र एउटा चाहिँ नि अरबियन कन्ट्रीको तातो घाममा र मलेसियाको गुन्डाबाट पीडित र हजारौँको लास आउने नेपालीहरूले पठाएको चाहिँ नि जुन रेमिटेन्स छ त्यो प्रिपरेसनको पैसाबाट चलेको मुलुकमा यसरी चाहिँ जथाभावी पैसाको दुरुपयोग गर्ने, नेपाली जनताको राजस्वको दुरुपयोग गर्ने जुन काम योभन्दा अगाडिका केही प्रशासकहरूले गरे, जस्तो त्यो विकल्प पौडेलको साथी छ अरे अर्को एउटा सुशील भन्ने, त्यस्ता कति छन् कति छन् अपराधी जुकाहरू, ती षड्यन्त्रकारीहरू, तिनीहरूले त्यहाँभित्र लुट मचाइरहेका छन्। त्यस्ता लुटेर एउटामाथि पनि कारवाही भएन भने हामीले सञ्चार मन्त्रालयमा परिवर्तन भइरहेको छ भन्ने कसरी विश्वास गर्ने? र फेरि स्वयं पनि युवराज खतिवडा के मान्छे हो भन्दाखेरि त्यो त विश्व ब्याङ्कको कर्मचारी हो नि, र विश्व ब्याङ्क कर्मचारी हो र त्यो त एमसिसीको लागि चाहिँ नि केपी ओलीलाई चाहिँ नि बेकुफ बनाउने मान्छे हो नि।
हजुर हजुर।
त्यसैले गर्दा त्यसले चाहिँ त्यहाँभित्र परिवर्तन गर्छु भनेर मान्छेले नेपालीले पत्याउने अवस्था छैन। उनले सर्वप्रथम एमसिसीको विरोध गरेर उनी आए। नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपालको चाहिँ नि राष्ट्रिय अखण्डताको पक्षमा कसैले पनि आफूलाई चाहिँ स्पष्ट रूपमा नउभ्याएसम्म त्यसलाई हामी चाहिँ त्यसले राम्रो काम गरेको छ भनेर मान्न सक्दैनौँ।
हस्, यहाँको अमूल्य प्रतिक्रिया, अमूल्य विचारको लागि यहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ र फेरि फेरि हजुरसँग हामी साक्षात्कार गर्ने नै छौँ। यहाँलाई धन्यवाद।
ल, लेटेस्ट नेपालले अरू पनि लेटेस्ट कुराहरू राखेर नेपाली जनतालाई सुसूचित गरोस्, मेरो शुभकामना छ। जय गोरख।